आज महाशिवरात्रिको दिन धरान स्थित पिण्डेश्वरी बाबा धाममा म अहिले आइपुगेको छु र शिवरात्रिको दिन चाहिँ यहाँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। हरेक शिवरात्रिमा शिवको प्रतिमूर्तिको रूपमा चाहिँ पिण्डेश्वरी बाबा धामलाई दर्शन गर्ने चलन चलिआएको छ र यो पिण्डेश्वरी बाबा धाममा जल चढाउने एउटा प्रमुख धार्मिक स्थलको रूपमा पनि यसलाई लिइन्छ। चतरादेखि जल लिएर आएर यहाँ चढाउँदाखेरि पुण्य कमाइन्छ भन्ने जनविश्वास रहेको छ यो पिण्डेश्वरी बाबा धाममा। आज चाहिँ महाशिवरात्रिको दिन चाहिँ भक्तजनहरूको चाहिँ भेला हुन भिड लाग्न थालिसकेका छन्। यहाँ लामबद्ध रूपमा भक्तजनहरू चाहिँ भेला भएर चाहिँ शिवजीको दर्शन गर्नको लागि चाहिँ भेला भइराख्नु भएको छ। यो धरान स्थित धरान 14 विजयपुर डाँडामा दन्तकाली मन्दिरभन्दा तल अवस्थित छ र यहाँको परिसर चाहिँ यस्तो देखिरहेको छ आज। यसरी चाहिँ सम्पूर्ण महानुभावहरू चाहिँ आफ्नो तरिकाले चाहिँ यहाँ भेला भइराख्नु भएको छ। विशेष गरी भक्तजनहरूको लागि यहाँ खानेपानी, निःशुल्क खानेपानी सुविधा पनि दिएको छ विभिन्न सङ्घ संस्थाहरूले। र अहिले बिहानीको समय भएकोले भक्तजनहरूको आउने क्रम सुरु भइसकेको छ। लामबद्ध रूपमा चाहिँ भक्तजनहरू चाहिँ लाइन लागिराख्नु भएको छ र यो शिवरात्रिमा चाहिँ शिवको दर्शन गरेर चाहिँ एउटा पुण्य कमाउने भन्ने एउटा परापूर्वकालदेखि नै चलिआएको महाशिवरात्रिको दिन चाहिँ विशेष गरी शिवका मन्दिर शिवालयहरूमा चाहिँ भिडभाड हुने देखिन्छ। यो चाहिँ धरान स्थित धरान 14 स्थित पिण्डेश्वरी बाबा धामको परिसर हो।